जब जब नेताहरू हुङ्कार गर्छन्, लडाइँको हुङ्कार गर्छ, त्यसबेला त्यहाँ सम्झौताको निम्ति
भित्र खेल भइराखेको हुन्छ।
खेल भइरहेको हुन्छ। जब शान्तिको कुरा गर्छन्, लडाइँको तयारी गरिरहेको हुन्छ। तर त्यसको एउटा कारण छ, यिनीहरू बदमास हुन्, यिनीहरू बेवकुफ हुन्। एकजनालाई जुलिया चाङलाई बिहा गरिदिने अमेरिकामा बसेकोलाई, एकजना उसले भने जस्तो प्रधानमन्त्री हुने, मूर्ख होइनन् यिनीहरू। त्यसकारण म उनीहरूलाई मात्रै दोष दिन्न, पार्टीको हरेक कार्यकर्ता दोषी छ यसमा। चटके ल्याउँछ, चटके।
नाटक माने कसको नाटक यो?
नाटक भनेको यो चुनाव पुँजीवादी व्यवस्थामा अब जनतालाई भुलाउनलाई धेरै गाह्रो हुने भयो भन्न ठानेपछि तिनीहरूले साई बाबालाई चुनावमा ल्याउने। मैले राजालाई भनेको थिएँ, तपाईँ साई बाबा कहाँ जाँदै हुनुहुन्छ, त्यो गुप्तचर विभागको मान्छे हो भनेर सिधै। किनभने चाणक्यको राजनीतिमा तिनीहरू सबै प्रयोग हुन्छ, धार्मिक मान्छेहरू पनि प्रयोग हुन्छ, त्यो जोगीहरू पनि प्रयोग हुन्छ, सबै प्रयोग हुन्छ।
मान्छे मारेका कारणले गर्दा त्यो विद्रोहले अर्को 24 गते ध्वंस मचायो होइन? मान्छे मार्यो चाहिँ कसले, कसरी मान्छेको मृत्यु भयो त? त्यसो भए त्यसमा पनि राज्य संयन्त्रकै मान्छे प्रयोग भए अथवा घुसपैठ भयो, के भन्नुहुन्छ?
अब उपद्रव पहिले त पुलिसले गोली नहानिकन त काउन्टर त हुँदैन।